ऊ घर बस्यो भने मैले एउटा किचनमा खुट्टा टेक्नु पर्दैन, सब कुछ छोरी स्याहार्ने, दुईवटा बहिनीको छोरी स्याहार्ने। पहिला पहिला थाहा नहुँदा अबेर आउँदा चाहिँ कराउँथेँ, कहाँ गइस् भन्थेँ मैले है त्यो बेलासम्म।
अनि हिट नभएपछि मलाई कसैले पनि चिनेन होइन। नचिनिसकेपछि मलाई त्यो मतलब पनि भएन कि गर्नुपर्छ, चाहे त्यो नेपालको होस्, चाहे इन्डियाको होस्, चाहे बलिउड।
हाम्रो नेपालमा देख्यो भने नाक खुम्चाउनु गर्छ भयो क्या नि, नेपाली मान्छे भयो क्या नि, त्यो होइन नि। तपाईँ आफ्नो छोरीलाई कस्तो लाग्छ? आफ्नो छोरी आफ्नो छोरी, मेरो छोरी लुला भए पनि लङ्गडा भए पनि होइन, तपाईँ जानु, म त जान्न भन्छु। तपाईँ जानु, मेरो सट्टा बाबा पनि हुन्न नि यहाँ, गयो हुन्छ भन्छ, मेरो काम छ भनेर भागेर हिँडिहाल्छ त्यो। किनभने बस्यो भने त मम्मी अझै कराउनु भयो भने त सानो पनि कलाकार ठुलो पनि कलाकार
अब हिरोइन भएर देखिनुपर्छ, त्यहाँ हामी मेकअप ड्रेसअप गरिहाल्छौँ।
गऱ्यो भने त्यो चाहिँ उसको
अब घरमा चाहिँ सिम्पलै।
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सैकाली खबर र अन्य अनलाइनहरूमा। यति बेला म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु र यति बेला हामीसँग निकै चर्चित नायिका पूजना प्रधानजी र उहाँको मम्मी आज हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँ दुवैजनालाई स्वागत गर्नु। स्वागत छ हजुर दुवैजनालाई।
हस्, thank you, नमस्ते।
त्यो। नमस्ते।
दुवैजना आरामै हुनुहुन्छ?
एकदम
ठिक छु।
पूजना दिदीलाई हामीले निकै टाइमपछि देख्यौँ होइन, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ अब नालापानीकै काममा बिजी छौँ। हाम्रो चाहिँ पोस्ट प्रोडक्सन लास्ट अन्तिम अन्तिममा पुग्यो होइन, अनि त्यसैले गर्दा अहिलेसम्म चाहिँ त्यसैमा बिजी छु भन्नु पऱ्यो।
हजुरले नालापानी मुभी बनाइरहनु भएको छ होइन, जसको यो चाहिँ हाम्रो ऐतिहासिक घटनाहरूलाई समेटिएको छ, एउटा पुरानो कथाहरू जोडिएको छ। ठ्याक्कै हजुरको दिमागमा चाहिँ कसरी आयो कि म नै नालापानी म नै गर्छु भनेर चाहिँ?
अनि यस्तो हो, यो चाहिँ खास म पहिला चाहिँ अब म पनि म चाहिँ एज एन एक्ट्रेस नै यसमा चाहिँ सेलेक्ट भएको। यो बनाउनु भएको चाहिँ हाम्रो रिमेश अधिकारीजीले हो होइन। उहाँ चाहिँ यसको प्रड्युसर र डिरेक्टर हुनुहुन्छ। म चाहिँ पछि मात्रै जोडिएको हो, एज अ प्रड्युसर चाहिँ पछि जोडिएको यसमा।
तर पनि कतिपयले चाहिँ हाम्रो पुरानो कथाहरूलाई ऐतिहासिक कुराहरूलाई बिर्सिँदै जानु भएको छ, तर पनि हजुरले यसलाई समेट्ने प्रयास गर्नु भएको छ, निकै खुसी पनि लाग्यो होइन। ठ्याक्कै चाहिँ यो मुभीमा जोडिनु पाउँदाखेरि चाहिँ हजुरलाई निकै खुसी पनि लागिरह होला होइन?
एकदमै एकदम ऐतिहासिक मुभीहरू नेपालमा चाहिँ कमै बन्ने गर्छ होइन, त्यही भएर अब पहिलोचोटि यसरी आफू चाहिँ एउटा ऐतिहासिक चलचित्रमा जोडिन पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
यही कुराकानी चाहिँ म मम्मीसँग जोड्न चाहन्छु होइन। जस्तो आज हजुर दुवैजना सँगै हुनुहुन्छ र दिदी भनेको सबैजनाले चिन्नुहुन्छ उहाँलाई, निकै चर्चित पनि हुनुहुन्छ होइन। ठ्याक्कै भनिदिनुहोस् न, उहाँको सानैदेखि नै इच्छा थियो मुभी खेल्ने अथवा के थियो?
सानै स्कुल पढ्दादेखि नै, सानै 2-3 पढ्दा नि एकदम खालि म नाच्ने गाउने हिलोनी भन्ने, हिरोइनहरू हिलोनी बन्छु भन्थ्यो। जसले सोध्यो नि तिमी ठुलो भएर के भन्दा म त हिलोनी बन्ने भन्थ्यो। अनि कस्तो हिरोइन भन्दा श्रीदेवी भन्नु जान्दैन, चिदेवी जस्तै हुन्छु भन्थ्यो उसले। उसको इच्छै त्यही थियो है। अनि पछि त सानैले जस्तो चिताएको थियो, श्रीदेवी त किन दौड्नु है उहाँसँग, दौड्यो कहाँ श्रीदेवी, हाम्रो नेपालकै श्रीदेवी बन्न बन्न लाग्यो। त्यो उसको इच्छा दिएको थियो, उसले पुऱ्यायो। न पहिला स्कुल पढ्दा पहिला हिरोइन भने जब स्कुल पढ्दा हिरोइन भन्नु त भन्थ्यो, तर भएपछि म ठुलो भएर पुलिस अफिसर बन्छु भन्थ्यो हो। किन तिमी अफिसर बन्छौ भन्दा म त ठुलो भएर बदमासहरूलाई ठिक पार्ने अफिसर बन्छु भन्थ्यो उसको। अनि त्यहाँबाट यो हिरो फिल्मको लागि जब उहाँहरूले स्कुलबाटै अफर आयो नि त, उहाँ त अब म हिरोइन बन्छु भन्ने उसको सपनामै थिएन। जब स्कुलको प्रोग्राम भयो, उहाँहरूले बाहिरतिर प्रोग्राम गर्नु जाँदा उसले डान्स गरेको देखेर यो हिरो फिल्मको डाइरेक्टर भनौँ या प्रड्युसर उहाँले देख्नुभएछ र सोध्दै आउनुभएछ। उहाँले आफै चोइस गरेर उहाँले त्यसमा काम पाउनुभयो। त्यहाँदेखि फेरि गयो उसलाई। अब त्यहाँबाट हुँदा हुँदा उहाँले सानो थियो, पहिला सुटिङमा जाँदा मै पुऱ्याउनु पर्थ्यो, डराउँथ्यो डाइरेक्टर देखेर। जाऊ एक्लै भन्दा नै म दारी जुङ्गा भएको मान्छे छ, मलाई डर लाग्छ भन्थ्यो क्या त्यस्तो। अनि मै पुऱ्याउनु जानु पर्थ्यो, लिन आउनु पर्थ्यो, बसमा चढाउनु जाने आउनु। अनि जब अलि बुद्धि आयो उसको, अनि बल्ल ए सुटिङमा त धेरै धेरै मान्छे हुँदो रहेछ, अब चाहिँ जान्छु भन्ने चाहिँ बल्ल आफै जान्थ्यो, नभए डराउँथ्यो, पुऱ्याउनु जानु पर्थ्यो अफिससम्म। अहिले चाहिँ अब जहाँ पनि मलाई चाहिँ म यस्तो छु, मैले पनि उसलाई सपोर्ट गर्थेँ। आफू राइट वेमा हिँड्नु भने के को डर हुँदैन होइन। आफ्नो काममा राम्रो हुन्छ, एक्लै हिँड्ने पनि दुक्लै हिँड्ने पनि आफूबाट हो, बिग्रिनु पनि आफैबाट हो, सप्रिनु पनि आफैबाट हो। अब उसको बुद्धि आफै आयो, मलाई उसँग त्यो पुरा विश्वास थियो, जहाँ गए म यस्तो छ ल। पहिला पहिला थाहा नहुँदा अबेर आउँदा चाहिँ कराउँथेँ, कहाँ गइस् भन्थेँ मैले है त्यो बेलासम्म। अन्त स्कुल गएको थियो सम्झिँदै यति बेला भएसम्म नआउने, मेरो मन आत्तिन्थ्यो, छोरी मान्छे हो है। पछि म पनि जब उसँग सुटिङमा सँगसँगै हिँड्थेँ नि, ए यस्तो हुँदो रहेछ, न खानाको टाइम न बस्नको टाइम है, यस्तै हुँदो रहेछ सुटिङ भन्ने कुरामा यस्तै रहेछ। कलाकार त धेरै दुःख हुँदो रहेछ कलाकारहरूलाई। हामीले एकछिन फिल्ममा चाहिँ दुई घन्टा अढाई घन्टा एकछिन बित्ला, तर उनीहरूको मेहनत देख्दा चाहिँ परिश्रम गरेको देख्दा चाहिँ हो रहेछ।
पक्कै पनि धेरै परिश्रम गर्नुपर्छ होइन।
पक्कै पनि पर्दछ थाहा भयो, कलाकारको दुःख पनि थाहा भयो। त्यही भएर म खुसी छु उसको कामबाट।
जस्तो दिदी भनिन्छ नि कलाकारिताबाट कलाकारहरूलाई बाँच्ने निकै गाह्रो छ होइन, धेरै दुःख गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ भनिन्छ होइन, के भन्नुहुन्छ यस विषयमा?
सङ्घर्ष अब यस्तो भयो, जब मैले सुरुमा फिल्म पाएँ होइन, तब चाहिँ मैले अब एकदम इजिली पाएँ नि त, मैले एक्सपेक्टै गरेको थिइनँ मलाई चाहिँ अब 13 वर्षको उमेरमा कसैले हिरोइन अफर गर्छ भनेर, किनकि स्टेजमा पर्फर्म गर्दा हाम्रो मेकअप हुन्थ्यो, ड्रेसअप हुन्थ्यो, त्यसले गर्दा अलिकति मेच्योरै देखेर होला उहाँले मलाई अफर गर्नुभएको। अनि खेलेँ, अब त्यतिखेर चाहिँ मलाई फिल्मको बारेमा के पनि थाहा थिएन नि त, कसरी एक्टिङ गर्ने कसरी के गर्ने भने थाहा नहुँदाखेरि चाहिँ अब मैले त्यो इजिली पाएँ। त्यो फिल्म त्यति एभरेज भयो, त्यो हिट पनि भएन। अनि हिट नभएपछि मलाई कसैले पनि चिनेन होइन, नचिनिसकेपछि मलाई त्यो मतलब पनि भएन कि। अनि पछि जब मैले चाहिँ अब के अरे तुलसी घिमिरे सरको चाहिँ दर्शक जिन्दगीको भन्ने सिरियल गरेँ, त्यसपछि चाहिँ मैले एक्टिङ सिक्ने मौका पाएँ। त्यहाँ एक्टिङ भनेको यसरी गर्नुपर्छ, यस्तो हो भनेर मैले जानेपछि त्यही बिचमा चाहिँ मैले भगवान भण्डारी दाईको वनमा काँडा छ भन्ने गीत पाएँ, त्यो चाहिँ एकदम हिट भयो। त्यसले गर्दा चाहिँ पूजना प्रधान भन्नेलाई चिनियो होइन। अनि त्यसपछि फेरि मलाई मिलन दाईले माझी दाई पोखरा भन्ने फेवाताल भन्ने गीतमा अफर गर्नुभयो, त्यो झन् सुपर डुपर हिट भयो। भनेको मलाई फिल्मले भन्दा पनि मलाई चाहिँ म्युजिक भिडियोले चिनायो। अनि पछि अब मैले अब फिल्मलाई पनि कन्टिन्यू दिन्छु भन्दा चाहिँ अनि बल्ल मलाई चाहिँ अलिकति स्ट्रगल, अलिकति गाह्रो होइन, त्यसपछि चाहिँ मलाई गाह्रो भयो। सुरुमा फिल्म पाउन चाहिँ मलाई गाह्रो भएन कि। अनि पछि मैले अब कसरी आफूलाई कसरी अझ मेहनत गर्ने, कसरी एक्टिङ गर्ने, कसरी म आफूलाई मेन्टेन गर्ने भन्ने चिज, अब कसरी आफूलाई इस्टाब्लिस गराउने भन्ने कुरामा चाहिँ फोकस गर्दा चाहिँ अनि अलिकति गाह्रो भयो भन्नु पर्यो।
जस्तो कि हामीले समाजमा देखिरहेछौँ कतिपय आमाले आफ्नो सन्तानलाई जन्म दिएर पनि एउटा राम्री आमा बन्न सक्नुहुन्न होइन, तर हजुर अविवाहित हुँदा हुँदै पनि यति राम्री आमा बनिरहनु भएको छ, के भन्नुहुन्छ ती आमाहरूलाई जसले चाहिँ आफ्नो बच्चालाई जन्म दिएर सजिलै फालिदिन्छ?
होइन, आमा बन्नु मात्रै ठुलो कुरा होइन, बच्चा जन्माउनु मात्रै ठुलो कुरा होइन, एउटा बच्चालाई राम्रो संस्कार दिने, एउटा समाजमा उसलाई चाहिँ फेस गर्न सिकाउनु पर्छ होइन। जन्माउन त कुकुरले जनावरले पनि बच्चा जन्माइरहेको हुन्छ नि, तर उनीहरूसँग बुद्धि विवेक नहुनाको कारणले उनीहरूले आफ्नो बच्चा कहाँ गयो, के भयो, कसो भयो भने उनीहरूलाई मतलब हुँदैन। र कति जनावरहरू यस्ता छन् जसले चाहिँ आफूले जन्माएको बच्चा आफै खान्छन् पनि होइन। त्यस्तै त्यो फ्याँक्ने आमाहरू र त्यो आफूले आफैले आफ्नो बच्चा खाने जनावरहरू चाहिँ मलाई उस्तै लाग्छ क्या। 9 महिना पेटमा राखिन्छ चाहिँ उनीहरूलाई लाज नहुने होइन, अनि जन्मिसकेपछि चाहिँ बाटो बाटोमा फालेर हिँड्ने आमाहरू र ती जनावर जसले आफ्नो बच्चा आफै खान्छन् तीहरू चाहिँ मलाई चाहिँ सेम जस्तो लाग्छ, उस्ता उस्तै हुन् उहाँहरू चाहिँ।
हजुरको लाइफमा चाहिँ बिर्सन नसक्ने क्षणमा चाहिँ दुःख पाएको चाहिँ छ कुनै?
लाइफमा धेरै मलाई लाग्छ मान्छे हरेकले दुःख गरे हुन्छ एउटा ठाउँमा पुग्नलाई, आफूले आफूलाई अब इस्टाब्लिस गर्नलाई, चाहे त्यो बिजनेसमा होस् चाहे त्यो फिल्म क्षेत्रमा होस्, सबैले दुःख गरे हुन्छ होइन। हामीले पनि धेरै, मैले पनि धेरै दुःख गरेर यहाँसम्म आएको हो, यहाँसम्म, किनकि मलाई कुनै मेरो गड फादर या गड मदरले मलाई हिरोइन बनाएको होइन होइन, मैले आफ्नो मेहनतले बनेको हो। मेरो ब्याक हाम्रो फिल्म लाइनमा कोही पनि छैन कि अगाडि पछाडि फिल्म लाइनसँग रिलेटेड कोही पनि छैन। त्यही भएर म आफै यो क्षेत्रमा आएर आफैले आफैलाई चाहिँ यो ठाउँसम्म उभ्याउनु चाहिँ एकदम च्यालेन्ज थियो मेरो लागि होइन। मैले त्यो च्यालेन्ज एक्सेप्ट गरेँ। त्यो एक्सेप्ट गर्ने क्रममा धेरै दुःख कष्ट सहियो होला होइन। अहिले यहाँसम्म आएछु म, अहिले अब एक्ट्रेस मात्रै नभएर फिल्म पनि बनाउन थालेको छु। यो भगवान्को कृपा र मेरो चाहिँ मेहनत जस्तो लाग्छ मलाई।
जसरी हाम्रो नेपाली समाजमा हेर्नु पर्दाखेरि नेपाली कलाकारहरूलाई धेरै मान्यता नदिएको जस्तो लाग्छ होइन, अलिकति इन्डियाबाट कुनै अथवा एक्ट्रेसहरू आउनुभयो भने उहाँलाई यति सम्मान गरिन्छ कि नेपाली कलाकारहरूलाई बिर्सिन्छ होइन, के भन्नुहुन्छ यस विषयमा?
त्यही त, त्यो चाहिँ दुःख लाग्दो कुरा हो। नेपालको कलाकारलाई चाहिँ नेपालै नसोच्ने, कलाकारै नसोच्ने र विदेशबाट कुनै कलाकार आयो भने चाहिँ पुरा तामझामका साथ चाहिँ स्वागत गरेर लिन जाने, त्यो हाम्रो लागि दुःखको कुरा हो। हामी के छौँ भन्दा हामी नेपाली हौँ, हाम्रो नेपाल हो भन्ने कुरामै हामी गर्व गर्दैनौँ कि, किनकि जसले हामी नेपाली हौँ, हाम्रो नेपाल हो भनेर गर्व गर्छ, उहाँहरूले नेपाली कलाकारको पनि महत्त्व बुझ्नुहुन्छ होइन। अब इन्डियामा हेरौँ, बलिउडमा हेरौँ, उहाँहरूलाई जनताले नै कलाकारलाई यति धेरै माया दिएको हुन्छ कि उहाँहरूले जहाँ जाँदा पनि इज्जत सम्मान हुन्छ होइन। तर हाम्रो नेपालमा चाहिँ दुःखको कुरा त्यो हो कि नेपालीले नेपाली फिल्म हेरिँदैन हेर्दिँदैनन् कतिजनाले, धेरैजना हुनुहुन्छ जसले चाहिँ अहिलेसम्म नेपाली फिल्म पनि हेर्नुभएको छैन। उहाँहरूलाई नेपाली फिल्म हेर्नुभन्दा हिन्दी र इङ्ग्लिस मुभीमै उहाँहरूलाई इन्ट्रेस्ट छ। अनि उहाँहरूको अगाडि कोही सेलिब्रिटी गयो भने पनि उहाँहरूले चिन्नुहुन्न होइन। त्यो दुःखको कुरा हो। नेपाली भएर नेपाली फिल्म नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो होइन कि नेपाली फिल्म मात्र हेर्ने, हिन्दी नेपाल इङ्ग्लिस चाहिँ नहेर्ने होइन, हामी पनि हेर्छौँ। हामी नेपाली फिल्मको आर्टिस्ट भएर पनि हामी हिन्दी पनि हेर्छौँ, नेपाली इङ्ग्लिस पनि हेर्छौँ। त्योबाट हामीले धेरै चिज सिक्न पाइन्छ नि त। तर हामीले त्यही हेरेको सरह चाहिँ हामीले चाहिँ नेपाली मुभी पनि हेर्नुपर्छ, अनि मात्रै हामी हाम्रो नेपालमा के भइरहेको छ भन्ने चिज त बुझिन्छ नि त होइन।
एउटा नायिका हुनुहुन्छ, आफैमा एउटा कलाकार हुनुहुन्छ होइन। जसरी अस्ति सनी लियोनी आउनु भएको थियो, उहाँ आउँदाखेरि एयरपोर्टमा पनि त्यत्तिकै भिड थियो, कुटाकुटको अवस्था नै सिर्जना भइसकेको थियो। त्यसै गरी कुमारी हलमा जाँदाखेरि पनि त्यस्तै थियो, ब्यान्ड बाजाको साथ स्वागत गरिएको थियो। एउटा कलाकारलाई चाहिँ त्यसरी अरूको ज्यानलाई असर गरेर होइन, एउटा कलाकारलाई चाहिँ त्यसरी स्वागत गर्नु ठिक लाग्छ हजुरलाई?
होइन, यस्तो हो, उहाँले अब आफूले एउटा मेहनतले कमाएको चिज हो त्यो। उहाँले आफूले जसरी नाम कमाउनु भयो त्यो उहाँलाई म कलाकारमा कुनै दोष देखिँदैनौँ हामी, जसले गर्यो उहाँहरू गलत हो नि त होइन। कलाकारले त आफ्नो मेहनतले आफ्नो क्षमताले त्यो चिज गेन गरेको हो नि त, उहाँले त्यो पाउनुभयो। हामी सबैजना कलाकार, एउटा कलाकार भएपछि सबैजना कलाकारको रेस्पेक्ट गर्नुपर्छ, चाहे त्यो नेपालको होस्, चाहे इन्डियाको होस्, चाहे बलिउडको होस् होइन। उहाँहरूले पनि गर्नुहुन्छ, किनकि कलाकारको मेहनत कलाकारले नै बुझ्छ होइन, उहाँहरूले पनि गर्नुहुन्छ। तर जुन हाम्रो नेपाली हामी छौँ, हामी विदेशीलाई चाहिँ एकदम महत्त्व दिन्छौँ र आफ्नै देशको लागि चाहिँ त्यति ध्यान दिँदैनौँ होइन। त्यही भएर हाम्रो गल्ती कलाकारको होइन कि गल्ती चाहिँ अब अरू मान्छेहरूको जस्तो लाग्छ मलाई चाहिँ।
जसरी हाम्रो आमा हुनुहुन्छ, उहाँ त धेरै अगाडिको मान्छे पनि हुनुहुन्छ होइन। जसरी चाहिँ नेपालमा चाहिँ जुन कलाकारहरू आउनुहुन्छ होइन, एक वर्ष दुई वर्ष अलिक चर्चामा आउनुहुन्छ, त्यसपछि हराउँदै जानुहुन्छ। आमालाई चाहिँ के लाग्छ, किन चाहिँ त्यस्तो हुन्छ होला?
त्यो चाहिँ आफ्नो के अरे के भन्छ त्यसलाई,
आफ्नो क्षमता, कलाकारिता हो।
आफ्नो क्षमताले है कलाकार चाहिँ जसले चाहिँ भने नि पुरानो हिरोइनहरूलाई हाम्रो नेपालीहरूले वास्ता गर्दैन, भर्सक नयाँ अनुहार है, लगानीकर्ता धेरै जस्तो जसले लगानी गर्छन्, चाहे बाल कलाकार होस् चाहे ठुलो होस्, त्यहाँ चाहिँ लगानी जसले निकाल्छ कोही हिरोइन चाहे राम्री होस् चाहे न अब
होइन, यो सर्टेन टाइमलाई आउने हिरो हिरोइनहरू चाहिँ त्यही होला कि प्रायः, किनकि जो कलाले आफ्नो क्षमताले आउनुहुन्छ उहाँहरू त लङ लास्टिङ टिक्नुहुन्छ नि त।
तिनीहरू त्यो हो। फेरि
तपाईँमा कुनै खुबी छ, तपाईँ राम्रो एक्टिङ गर्नुहुन्छ, राम्रो डान्स गर्नुहुन्छ भने त तपाईँले एउटा फिल्म खेलिसकेपछि त्यो फिल्म चलोस् कि नचलोस् मतलब भएन, तर तपाईँ चल्नुहुन्छ क्या। तर जसले आफूले पैसा लगाएर आउँछ वा जसले चाहिँ एकदम हतारमा म फिल्म खेल्नको लागि जे पनि गर्न रेडी छौँ भनेर आउने कलाकारहरू चाहिँ एक दुईवटा फिल्म खेल्ने अनि हराउने हो कि मम्मीले भने जस्तै।
आज झुलुक्क भोलि, आज मिलिक्क भोलि झिलिक्क मात्रै हो है त्यस्तो कलाकार।
मेहनत गरेर आउनु पर्यो,
अनि मेहनत गरेर आफू सबै कुरा सिकेर होइन, अब एक्टिङ भन्यो, डान्सिङ भन्यो, फाइटिङ सबै परिपूर्ण सिकेर आउने मेन हिरोइन हो क्या। उनीहरूलाई चाहिँ कस्तो जनताले पनि है ए यस्तो राम्रो छ, यसको एक्टिङ पनि राम्रो, उसको सबै कुरा राम्रो छ, यो हिरोइन चाहिँ ठिक छ भन्नु। तर यहाँ चाहिँ चाहे राम्रो होस् चाहे नराम्रो, त्यो पैसा हालेर हिरोइन भइहाल्यो।
पैसा हालेपछि हिरो मम्मी
अब मसँग पैसा छ भने म पनि हिरोइन बन्न सक्थेँ होला, पाइन्थ्यो भने त्यो यही हो।
बन्न पाइन्छ हो।
अब नेपाली
किनकि त्यो एउटा समाज त्यस्तो छ कि केही व्यक्तिहरू चाहिँ पैसा हालेपछि जसलाई पनि हिरो हिरोइन बनाइदिने
यहाँ चाहिँ त्यो समाज छ नि त। अब ऐश्वर्यालाई उहाँ भन्छ, हाम्रो पनि ऐश्वर्या, मेरो लागि नेपालको फिल्म चाहे नेपाल हलिउडको बलिउडको ऐश्वर्या, म त नेपालको ऐश्वर्या रेखा थापालाई भन्छु।
Oh my God!
हो नि, हो नि,
ऊ हाम्रो एकदमै मनपर्ने हिरोइन होइन, म त रेखा नै हो, रेखा।
हो नि, हो
एकदम रेखाजी एकदम हिम्मतवाली पनि हुनुहुन्छ होइन, एकदम राम्री पनि हुनुहुन्छ।
हिम्मत पनि हुन्छ, आँटीले पनि हुन्छ, बोल्न सक्ने, एक्टिङ गर्न सक्ने मेरो लागि।
हो। हाम्रो लागि ऊ रेखा थापा हो नि, जस्तो हाम्रो नेपालको लागि राजेश हमाल भनेको हाम्रो अमिताभ बच्चन हो अब होइन।
ऊ हाम्रो पनि ऐश्वर्याभन्दा कम छैन नि उहाँ, तर खै त
त्यसरी कम्पेयर गर्नु पर्यो।
त्यस्तै तर खै त हाम्रोमा रेखालाई पनि कसले गर्नु त, चिन्नेले मात्रै रेखा, अरू कोही बाटोमा कसैले इज्जत गर्छ? अब त्यो बाहिरको विदेश अरू हिरोइनहरू त आमा आमा तैँ छ र मै छ देउतै झरे जस्तो गर्छ। हाम्रो नेपालमा त देख्यो भने नाक खुम्चाउँछ गर्छ भयो क्या नि, नेपाली मान्छे भयो क्या नि, त्यो होइन नि।
एकदम राम्रो,
नेपालीले नेपालीलाई इज्जत गर्नु परेन, त्यही भएर नेपालको फिल्म डुबेको
पर्यो
ओके,
छैन। त्यो हो मैले भने नेपालको कलाकारलाई पनि इज्जत दियो, सम्मान दिनुपर्छ। नेपालीले नै नेपाली नदिएर अरूले दिन्छ नि त, त्यो भन्नु चाहिँ
एकदम हामीले आफ्नो कलाकारहरूलाई एकदम इज्जत दिनुपर्छ, तर त्यस्तो छैन, ठ्याक्कै अपोजिट छ होइन।
छैन। यहाँ त्यो नभएर ठ्याक्कै उल्टा छ। हलिउड त त्यो बलिउडको फिल्म हेर्नु त आमामामा मान्छे माथि मान्छे चढेर फिल्म हेर्नु जान्थ्यो। नेपालमा हेर्नु गयो भने झिँगा धपाएर बस्नु त हलमा। एउटा फिल्म हेर्नु गएको एउटा नेपाली फिल्म 10-12 जना, अन्त अरे हाउसफुल छ अरे, हेऱ्यो पछाडि कोही छैन। अनि त्यस्तो नेपाल चल्छ त। अनि फेरि यस्तो चाहिँ आफन्तलाई आफन्तलाई तान्यो, अनि आफन्त आफै हिरो भने आफ्नो छोरालाई हिरो सुपर होस् कि न सुपर हिरो भन्यो, छोरी छोरी होस् कि न म पनि मेरो छोरीलाई सुपर भन्नु सक्थेँ नि त। म भन्थेँ, म त उसलाई नै कराउँछु, आफ्नो राम्रो छ, राम्रो कहानी छ भने जाऊ। ऊ पनि त्यो कहानी हेर, डाइरेक्टरदेखि प्रड्युसरसम्म राम्रो हुनुपर्छ, अनि तिम्रो काम राम्रो हुनुपर्छ, अरू जेसुकै होस्। मेरो भनाइ त्यही हो।
यहाँ त राजनीतिमा पनि आफ्नो मान्छेलाई तानिया छ, कलाकारितामा पनि आफ्नै मान्छेलाई तानिया, सबै आफ्नो आफ्नो छ होइन।
आफ्नै हरेक कुरामा त्यसै आफ्नै आफन्तले नि नेपाल डुबेको हो क्या।
जस्तो आज आमा छोरीसँगै हुनुहुन्छ होइन, पूजनाजीको चाहिँ केही कुराहरू चाहिँ म सोध्न चाहन्छु। जस्तो आज एकदम राम्रै भएर आउनु भएको छ होइन, ट्याक्कै उहाँलाई मेकअप गर्न कति टाइम लाग्छ आमा?
मेरो यो कलाकारको छ, म त कहिले काहीँ त कसैको पनि छोराछोरी हिरोइन सोरोइन नबनोस् भन्छु। यति दुःख पाउँछ घरको मान्छेले, मैले यति दुःख, जब अरू बेला त उसलाई चिन्दैन, एक हप्ता बस्यो भने कपालमा काङ्ग्यो राख्दैन है, पोको पारेर बस्छन्। आ जस्तो होइन, कहीँ जानु पऱ्यो भने बोलायो नि त्यत्तिकै जान्छ। बहिनीले पनि त हिरोइन होस् र त्यो अरू अरू हेर्दा तँलाई भन्छ सुपर टप हिरोइन भएर हिँड्छन् बाहिरको मान्छे होइन। ऊ चाहिँ जस्तो त्यही एउटा मुख छोप्छन्, लुगा पनि फेर्नु मान्दैन, कसले चिन्छ र मलाई भन्छ, चिने नि म घरमा हिरोइन त म फिल्ममा छँदैछु नि, हिरोइन त म पर्दामा छँदैछु नि, देखाउनु कसलाई पऱ्यो र, घरमा त म कसैको छोरी हुँ होइन। यसैमा देख्नेले तिनीहरूले त्यसै पनि चिनिहाल्छन्, नचिन्ने अनि ऊ त घरमा पनि त्यस्तो खाना पकाउने, ऊ घर बस्यो भने मैले एउटा किचनमा खुट्टा टेक्नु पर्दैन, सब कुछ छोरी स्याहार्ने, दुईवटा बहिनीको छोरी स्याहार्ने, नुहाइ धुवाइ घरको सारा चारवटा कोठा पाँचवटा कोठा सब आफै गर्छ, मैले केही गर्नु पर्दैन है। अन्त उसलाई अरूले ऊ त हिरोइन जस्तो के हिरोइन भने सधैँ रेडी भएर बसिरहने, म त्यही हो होइन। हिरोइन भयो भन्दैमा के, ऊ त घरको छोरी हो नि, हिरोइन भन्दैमा के एक कप पकाएर चिया खानु सक्दैन, ऊ त सब गर्छ, बाहिर खाना पाहुना आएको दिन त झन् म त भान्सामा बस्छु, किनभने पाहुना आयो भने त घरको मान्छे ठुलो बस्नुपर्छ भन्छ। म त मजाले पाहुना छैन, ऊ त पकाउने भाँडा धुने के गर्नुपर्छ सब उसले, म ढुक्क गर्ने आउँदैन।
पाहुनासँग के गफ गर्ने मलाई आउँदैन अनि मम्मीलाई राखिदियो, अनि मम्मीको काम आफू गर्दै आनन्द के।
अनि त्यही भएर मलाई खाना आनन्द त्यो अरूसम्मै हुँ भनेर बस्दैन
अनि अब म त्यही हो मम्मीले भने जस्तै अब प्रायः चाहिँ म यतिकै नर्मली नै मलाई सिम्पल लाइफ नै मनपर्छ होइन। अब जहाँ अब हिरोइन भएर देखिनुपर्छ त्यहाँ हामी मेकअप ड्रेसअप गरिहाल्छौँ। अब घरमा चाहिँ सिम्पलै बस्नु मनपर्छ।
गरेर त्यो त उसको
अनि अब बाहिर हिँड्दा चाहिँ अब कहीँ जानु पऱ्यो भने चाहिँ अनि मेरो फेरि अब लुगा त्यो मेकअपको बेडभरि छरिएको हुन्छ क्या, अनि त्यसपछि चाहिँ मम्मीले दुःख पाउनुहुन्छ।
ऊ गएको दिन त त्यो दिन त बेड र लुगा जुत्ता अनि यसो भन्छ, म उता काम गरेँ लुगा लगाएर आउँछ, मम्मी यस हुन्छ, म त रिसाएर बस हेर्दैन, जेसो गर भन्छु है। फेरि भित्र मैले जेसो गर भने चाहिँ यसले होइन रहेछ भनेर सम्झिन्छ होला, जान्छ फेरि अर्को लुगा लगाएर आउँछ, मम्मी ए हुन्छ, अब देखाउने तिमी मैले हो र भन्छु है। अनि गर्दा गर्दा ओछ्यानमा बेडमा त उसको लुगा चाङ पऱ्यो, जुत्ता र लुगा है। अनि छोरी अनि ए मामु गएको, मामु बाहिर जानु पऱ्यो, लुगा मात्रै हामीले थन्काउँदा थन्काउँदा हुन्छ है। त्यति एउटा दुःख, फिल्म खेल्ने हो, इन्टरभ्यू जाने, ल दुःख खाने हामी। अन्त त्यो पनि आफ्नो छोरीको लागि सफलता त गर्नै पऱ्यो, आफ्नै छोरी अर्काको लागि हामी अरूलाई सहयोग गर्छौँ भने आफ्नो घरको छोरी हो, आफ्नो छोरीलाई त राम्रो देख्यो सबैले भन्छ, आफ्ना छोरी सबै जस्तै लुला लाङ्डा जेसी भए आफ्नो छोरी। अब मान्छेले कसैले भन्छ मलाई त अरू छिमेकीले तपाईँ आफ्नो छोरीलाई कस्तो लाग्छ, आफ्नो छोरी आफ्नो छोरी, मेरो छोरी लुला भए पनि लङ्गडा भए पनि होइन, मेरो लागि मेरो छोरी,
सिधो सिधो।
मेरो लागि त मेरो छोरी नै ऐश्वर्या हो, मेरो छोरी नै नेपालको रेखा थापा होइन। आफ्नो छोरी सबैलाई प्यार लाग्छ, त्यही हो मेरो भनाइ।
ओके, जस्तो कि पूजनाजी साह्रै शील स्वभावकी हुनुहुन्छ, घरमा पनि धेरै काम गर्नुहुन्छ भन्ने कुराहरू पनि आए। अब हजुरले विवाह चाहिँ कहिले गर्नुहुन्छ?
अब विवाह भनेको त अब भाग्यमा लेखेपछि हुने कुरा हो
विवाह भनेको राया सम्हाल, अर्को साल अर्को साल
होइन। भाग्यमा अब कहिले लेखाएको छ, कहिले समयले जुराउँछ तैँले हुने कुरा हो। अब हेरौँ बिस्तारै के हुन्छ।
अब घरका मान्छेले जोड दिन्छ,
विवाहको कुरा गर्दाखेरि ठ्याक्कै उहाँले चाहिँ के भन्नुहुन्छ हजुरले?
म त राया सम्हालै हो, राया सम्हाल जस्तो अर्को साल 2 साल होइन भन्छ। अब उसको इच्छा कुरा हामीले जा जा भने हुँदैन, उसको जिन्दगी उसले सपार्ने हामीले सपार्ने हो। हामीले ल यस्तो छ ल गर्ने, घरबाट फोर्स गर्छ बिहा, घरबाट मान्छे हेर्छ बोलाउँछ, ऊ जानु मान्दैन, तपाईँ जानु भन्छ।
बाहिर कोही मान्छे बिहाको कुरा गर्ने, तपाईँ राम्रो भएर बस्नु, चटक्क पर्नु, तपाईँ जानु, म त जान्न भन्छु। तपाईँ जानु, मेरो सट्टा बाबा पनि हुन्न नि यहाँ, गए हुन्छ भन्छ। नभए बहिनीलाई झिकाउनु, बहिनीलाई पठाइदियो भन्छ।
ओके, आज एकदम धेरै मिठो मिठो कुराकानी पनि गऱ्यौँ।
यस्तै हो।
लगभग हामी अन्तिम चरणमा छौँ। अन्तिममा चाहिँ आमा छोरीको एउटा अभिनय हेरौँ है त। आज आमा छोरीसँगै हुनुहुन्छ, एउटा अभिनय हेरौँ हजुर दुवैजना।
अभिनय गर्नु।
म के अभिनय गर्नु? छुच्ची आमाको
ओके, भइहाल्छ नि,
छुच्चीमा के छुच्ची भन्नु?
तपाईँ त्यसै छुच्ची नै हुनुहुन्छ नि।
हेर्दा त छिची हुनुहुन्न।
छुच्ची त म एक नम्बर पसला पनि बाँकी राख्दैन।
छुच्ची आमामा है सके
ओके ल,
मलाई आँखाको अगाडि देखेर अन्याय गरेको देख्न चाहन्न। कस्तो भने म मेरो अगाडि एउटा बुढी हुनुहुन्छ, घरबेटी आमा, कस्तो हुनुहुन्छ भने त्यो डेरामा बस्नेलाई पैसा चाहिँ लिँदा रमाउँदो रमाइलो हुँदा मैले त भनिदिएँ, त्यो भाडामा बस्नेलाई टोइलेट सुद्धा जानु दिन्न है। अन्त मैले एक दिन भनेँ क्या त्यो आमा, पैसा लिँदा त रमाउँदो होला नि त, मजा आउँछ, भाडावाला पैसालाई टोइलेट। एकजना आइमाई त बिचरा प्रेग्नेन्ट थियो है, तालचा ल्याएर हिँड्दैछ, अर्काको तपाईँ घरमा बस्छ त्यो मान्छे, मेरो घरमा त्यसले बिचरा आउनु पाउँछ टोइलेट दिँदैन नि त। अनि के भयो भने मैले त्यसो गर्नुहुन्न आमा, उनीहरूले पनि त पैसा तिरेर बसेको, तपाईँले त्यो टोइलेट थुनेर जानुहुन्न, त्यो पनि यस्तो आमा पैसा त्यसो भने तपाईँको को हो र, मेरो घर मेरो खुसी अरे। त्यो भने म पनि नेपालको नागरिक नै हो, म अन्याय दिँदैन, मैले जे दिन्छु दिन्छु। पैसा लिँदा त रमाइलो लाग्छ नि तपाईँलाई होइन? त्यो यत्रो अँध्यारो कोठालाई 3000 4000 तिरेर बसेछ, उनीहरूले पनि दिनभरि मिहिनेत गरेर आउँछ, पैसा उनीहरूलाई पनि त कति खाएको हुन्छ। पैसा दिँदा चाहिँ हे बाबु, नदिँदा तालचा ल्याएर हिँड्ने, यस्तो गर्नुहुन्न, अन्याय चाहिँ गर्नुहुन्न। त्यही हो होइन, त्यही हो।
गुड आमा गुड, यही हो अभिनय भनेको, भेरी गुड।
ओके, अन्तिममा के भन्नुहुन्छ दिदी?
अब यत्रो बेर मेरो मम्मी फर्स्ट टाइम मसँग यसरी आउनु भएको छ मिडियामा बोल्न होइन, फर्स्ट टाइम उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्छ, एकदम रमाइलो भयो मम्मीसँग बसेर, मेरो थाहा नभएको कुरा पनि उहाँले भनिदिनु भयो होइन। अनि त्यही हो,
छुचीमा के अरे लाटो मान्छे रिसायो भने साह्रो सुतेको बाघ चलाउने जस्तै हो। यो सोझो छ घरमा पनि रिस उठ्यो भने कसैलाई सुतेको बाघ जस्तै छ। यसलाई चलाउनु नि सुतेको बाघ चलाउनु, चाहे जोसुकै होस्।
पोल खोलिदिँदै हुनुहुन्छ मेरो सिधाइ।
उसलाई मसँग कहिलेकाहीँ चित्त कराउन आउँछ है, अन्त मन कराउँछ भने फुत्त निस्किन्छ, किनभने मलाई प्रेसर हाई छ। म त मेरो छोरी हिरोइन भनेर बाँकी राख्दिनँ, मैले त जसले पायो त्यसले हानिदिने हो, सोध्नु नपर्छ, म त हानिदिइहाल्छु।
ल सकिहाल्यो नि।
हाम्रो लागि पो हिरोइन हजुर,
अरूको जनताको लागि हिरोइन, मेरो लागि त मेरो छोरी मैले जन्माएको छोरी हो।
त्यही त मम्मीको लागि छोरी होइन।
कहिलेकाहीँ त म लट्ठीले खेल्छु, म अलिक ठुलो स्वरले पनि मेरो काम छ भनेर भागेर हिँडिहाल्छु त्यो, किनभने बस्यो भने त मम्मी अझै कराउनु भयो भने त मेरो मुड हेरेर टाक।
ओके दिदी, अन्तिममा भन्दै हुनुहुन्थ्यो
हस्, thank you हामीलाई यति बेर हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा। अब मलाई यसरी नै तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूको आशीर्वादले अहिलेसम्म पूजना प्रधान भनेर चिनिरहेको छु र अहिले पनि फिल्म खेलिरहेको छु म, तपाईँहरूको मायाले हो होइन।
अझै चिनाइरहोस् अझै हो।
त्यही भएर यो माया, यो साथ र यो सपोर्ट सधैँभरि रहिरहोस्। Thank you, नमस्ते।
आमा के भन्नुहुन्छ अन्तिममा?
म पनि त्यसो भने म पनि के भन्छु, हाम्रो दर्शकवर्ग हो या हाम्रो जनतालाई पुरानो होस् या नयाँ, सबैको सबै नेपाली कलाकारलाई सम्मान गर्नुपर्छ, माया दिनुपर्छ। त्यो पुरानो यो नयाँ भन्नु भएन। कलाकार चाहे सानो क्यारेक्टर किन होस् चाहे ठुलो होस्, कलाकार हो होइन, सानो पनि कलाकार ठुलो पनि कलाकार, खुट्टा तान्ने काम चाहिँ नगर्नु।
हस्, thank you so much हजुर दुवैजना।
कलाकारले कलाकारको माया गर्नु पऱ्यो होइन।
Thank you.
Thank you.